दर्शकवृन्द नमस्कार। पछिल्लो समय सामाजिक सञ्जालमा एउटा भिडियो निकै भाइरल बनेको छ। बच्चा छोपेकी महिलालाई प्रहरीले लाठी बर्साएको छ। प्रहरीको अनुसार एउटा घरमा हुल हुज्जत गरेको भन्दै लाठी बर्साएको अथवा त्यो महिलामाथि आक्रमण गरेको प्रहरीको भनाइ छ। खास त्यसरी त्यो बच्चा छोपेर गइराखेको महिलामाथि हुल हुज्जत गरेकै भए पनि त्यसरी आक्रमणमा उत्रिन हुन्थ्यो कि हुन्थेन, लाठीले हान्न हुन्थ्यो कि हुन्थेन, यो विविध विषयमा हामी कुराकानी गर्नका लागि पूर्व डीआइजी विजय भट्ट सरसँग आइपुगेका छौँ। यति बेला सबैभन्दा पहिला विजय सरलाई स्वागत गरौँ अनि केही कुराकानी गरौँ। सर स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिक छ।
मैले अगाडि भने नि जुन प्रसङ्ग एउटा महिलामाथि प्रहरीले गरेको व्यवहार, त्यो भिडियो हेर्न पाउनु भयो कि पाउनु भएन?
मैले पनि त्यो भिडियो हेरेँ र यो न्युज 24मा समाचारमा पनि हेरेको थिएँ। त्यसमा जुन घटना भएको छ त्यो हेमा श्रेष्ठलाई महिलालाई बच्चा बोकेको अवस्थामा, एउटा उसतिर चाहिँ झोला पनि बोकेको अवस्थामा एउटा प्रहरी निरीक्षकले बर्बरतापूर्ण किसिमले र पिट्नै नहुने अवस्थामा है चाहिँ लाठीले चाहिँ नि पछाडिबाट भाग्दै गरेका बेलामा पिटेको चाहिँ देखेँ मैले। त्यसबाट मलाई पनि धेरै दुःख लाग्यो। वास्तवमा यो निन्दनीय कार्य हो। अब यसमा चाहिँ यो सामान्य कुरा केही घटना भएको थिएन त्यहाँ बुझेसम्म। के थियो, 10-12 जना महिलाहरू त्यहाँ चाहिँ नि धरना बस्न भनेर गएका थिए। प्रहरी आएपछि प्रहरीले भगाएको थियो उनीहरूलाई, उनीहरूलाई त्यहाँबाट भाग्दै थिए। मैले त्यो भिडियोमा देख्दाखेरि महिलाहरू दौड्दैछन्, भाग्दैछन्, त्यो हेमा श्रेष्ठ पनि भाग्दैछिन् बच्चा बोकेर। पछाडिबाट चाहिँ बिचरालाई चाहिँ पिटेर ठुलो लामो लाठीले कुट्दै कुट्दै त्यो चाहिँ नि पिट्दै त्यो इन्सपेक्टर गएका छन्। त्यो चाहिँ अति नै अमानवीय हो। यस्तोमा चाहिँ पुलिसले यसरी महिलामाथि हातपात गर्न पाउने अथवा चाहिँ कसै पनि पब्लिकलाई जनतालाई यसरी कुट्न पाउने कानुनी अधिकार छैन। त्यसकारणले यसमा चाहिने इन्सपेक्टरले चाहिने कानुन विपरीत काम गरेका छन्। यसमा चाहिने अब एकजनाले गर्दाखेरि 75,000 प्रहरीको चाहिँ इमेजमाथि असर पर्छ। त्यस कारणले यसमा प्रहरीले छानबिन गरेर ती चाहिने त्यस्ता चाहिने प्रहरी निरीक्षकलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ।
उहाँ जसले त्यो लाठीले हान्नुभयो त्यो महिलालाई, उहाँसँग मिडियाका केही साथीहरूले सोध्नु भएको छ यसरी हान्न पाइन्छ भन्दाखेरि हुल हुज्जत गरिसके पछाडि हामीले के गर्ने, विकल्प त हुनु पर्यो नि, अब होइन त्यो त हुललाई त पन्छाउनु पर्यो भनिरहनु भएको छ। त्यो 4-5 जनाको हुललाई
त्यो गलत छ, होइन गलत छ, त्यो भनाइ नै गलत छ। ढाकछोपको बहाना मात्र हो, त्यसलाई हुलसुल भन्दै भन्दैन है।
हजुर
अब किन होइन, त्यो हुल भएकै छैन पहिलो कुरो।
भिडियोमा स्पष्ट देखिन्छ। हजुर
त्यस्तो 4-5 जना दौडिरहेछन्, भागिरहेछन्, बिचरा डराएर पुलिसदेखि तर्सेर भागिरहेछ, त्यसलाई हुलमुल भन्दैन। यसमा प्रहरी निरीक्षकको 16 आना गल्ती छ, कारवाही गर्नुपर्छ, हुलदुल होइन। सुन्नुहोस्, मैले 32 वर्षको सेवा अवधिमा हामीले हरेक जिल्ला जिल्लामा गर्दा एकदम जहाँ जहाँ बर्निङ जिल्लाहरू छ, जहाँ जहाँ समस्या समस्या छन्, रात दिन हरेक दिन आन्दोलनै आन्दोलन भएको छ।
हजुर
त्यस्तो ठाउँमा पनि हामीले विवेकशीलपूर्ण कामले तवरले काम गऱ्यौँ। त्यत्रो त्यत्रो कठिन कठिन विपरीत परिस्थिति मलाई अहिले लाग्छ कि मैले कसरी त्यो डिल गरेँ होला।
हजुर
त्यस्तो अवस्थामा पनि हामीले विवेक प्रयोग गरेर लाठीचार्ज पनि गरेन। ल, 32 वर्षको सर्भिसमा ठुल्ठुला एजिटेसनहरूमा पनि लाठीचार्ज पनि गराउनु परेन है। किन विवेक र हाम्रो संयमताले हामीले विवेक प्रयोग गऱ्यौँ।
हजुर लाठीचार्जसम्म पनि गर्नु परेन तपाईँको सेवा अवधिभरिमा।
मेरो लाइफभरिमा, सेवा अवधिभरिमा मैले कुनैलाई लाठीचार्ज गर्नु परेन, जबकि विषमभन्दा विषम परिस्थिति मैले फेस गरेँ।
कस्ता खालका आन्दोलनहरू
कस्ता भन्दै नहुने हो। सुन्नु के भन्थ्यो, अहिलेको हैजा फलानालाई लैजा भनेर
भनेर जो चल्ता फुर्ता थिए त्यति बेला।
भिआइपीहरूलाई, भिभिआइपीहरूलाई है, अहिलेको हैजा फलाना लैजा भन्दै 24 घन्टा रात दिन महिना लगातार एकदम कडा जिल्ला, एकदम हार्ड कोरवाला मान्छेहरूको, एकदम उग्रवादीहरूको सुन्नुहोस्, उग्र उग्र जमातको आन्दोलन आउँदा पनि हुँदा पनि हामीले चाहिँ नि उनीहरूलाई नर्मली फेस गऱ्यौँ, सुन्नुहोस् न, र समस्या पनि बल्झिन दिएनौँ।
है। किनभने उनीहरूलाई पनि आक्रोशित नगर्यो भने आन्दोलन गर्छन्, जान्छन्, प्रहरीहरू कसैले तिमीहरू नगर्नु है, आउँछन् जान्छन् थाक्छन् आफै बस्छन् भन्ने भावना ल्याएको थियौँ। एक अर्को कुरो सुन्नुहोस्, 61 साल जतिको, 61 62को कुरा हो, 61 सालको कुरा, हिउँतिरको कुरा हो। त्यति बेला चाहिँ यो घन्टाघर अगाडि, चेचन कलेज अगाडि यो छायादेवी एकजना हुनुहुन्थ्यो, सुनसरीको महिला, वृद्ध महिला, अहिले बित्नुभयो, उहाँ पनि हुनुहुन्थ्यो र काङ्ग्रेस र एमालेको त्यहाँ चाहिँ नि आन्दोलन सुरु भएको थियो 62को भन्दा अगाडि। सुरुमा 200 जनाबाट काङ्ग्रेसको आन्दोलन सुरु भएको थियो, त्यसपछि एमाले पनि थपियो। त्यो अमरसिंह चोक भन्छ त्यो चोकलाई, त्यहाँनिर चाहिँ उहाँहरूले डेली चाहिँ आन्दोलन गर्थे। पद्मकन्या क्याम्पसबाट अहिले के सांसद पनि छन् है, अनिराज सोभीका त्यति बेलाका, उनीहरूले गुलेली पनि हान्थे, हेर्नुहोस् है, किनभने स्टुडेन्टलाई थाहा छ कि गुलेली हान्थे। त्यति बेला चाहिँ राजाको शासनकाल थियो, राजा ज्ञानेन्द्रको। राजा ज्ञानेन्द्रबाट अर्डर आएको थियो आइजिपीलाई। आइजिपीले अर्डर गरेको थियो मलाई। मलाई के अर्डर गरेको थियो भने जुन चाहिँ घन्टाघरनिर अगाडि रानी पोखरीमा महानगरीय प्रहरी कार्यालय छ, कमिसनर अफिस, त्यसमा छतमा बसेर प्रहरीले कुनैलाई चाहिँ नि मिसबिहेभ नगरून्, लाठीचार्ज नगरून्, उनीहरूले आन्दोलन गर्छन्, आन्दोलन गरून् जाउन् है, कसैलाई चाहिँ बल प्रयोग नगर्नु भनेर, र त्यसको अनुगमन गर्नलाई मलाई पठाएको थियो त्यहाँ। म गएर चाहिँ त्यहाँ म कमिसनर अफिसको माथिबाट है बाइनोकुलर लिएर उडेर सबै पुलिसको एक्टिभिटी हेर्थेँ। सबभन्दा ब्रिफिङ पनि गरेका थियौँ हामीले, नचलाउनु, किनभने आदेश आउँछ, सबै अब्जर्भ भइरहेको हुन्छ, अब तोडफोड इत्यादि भयो भने त्यो अनुसार कानुन अनुसारले विभिन्न प्रयोग, विभिन्न स्टेप बाई स्टेप बल प्रयोग हुन्छ। आदेश अनुसारले कसैले कसैलाई नचलाउनु, नझिस्क्याउनु भन्ने थियो।
अहिलेको यो अवस्थामा
सुन्नुहोस् न, भनेपछि त्यति थियो र वाच गरे हुन्थ्यो। अनुगमन गर्दा कसैले अलिकता डिस्टर्ब गर्यो, पुलिसले अलिकता हरकत गर्यो भने हामीले तुरन्त उसलाई चाहिँ ब्रिफिङ गरेर ए तिम्रो यो गल्ती भयो भनेर भनिहाल्थ्यौँ है। र अब त्यो जुन जुन युनिटको हुन्थ्यो त्यो युनिटलाई हामीले लिखितमा पठाउँथ्यौँ हेडक्वार्टर। त्यसपछि म हेडक्वार्टरमा गएर रिपोर्ट गर्थेँ। सुन्नुहोस्, दिनभरिको अब्जर्भर के के देख्यो रिपोर्ट गर्थेँ। रिपोर्ट गरेपछि जुन जुन युनिटको जुन जुन उसले छ उस युनिटलाई चाहिँ तपाईँको यसलाई चाहिँ सम्झाउनुहोस् भनेर भन्थेँ। त्यस कारणले त्यो फर्मुला अहिले अपनाउनलाई मैले एउटा सजेसन के आइडिया आयो भने पुलिस बिहेभ सुधार्नै पर्ने अवस्था देखिएछ। सुन्नुहोस् होइन, यहाँ मलाई सुन्नुहोस्, पहिले सुन्नु दिनुहोस्।
अस्तिको यो घटनामा
पुलिस बिहेभ सुधार्नु पर्ने आवश्यकता छ। मेरो गुड सजेसन के छ प्रहरी विभागलाई, प्रहरी सङ्गठनलाई भने सुन्नुहोस्, अहिलेका प्रहरीहरू अधिकांश 75,000 भए, 75,000 राम्रा पनि हुन्छ, नराम्रा पनि हुन्छन्। ती नराम्राहरूलाई फिल्टर गर्दै जानुपर्छ र उनीहरूलाई अलिकता यिनीहरूलाई पब्लिक रिलेसन कसरी गर्ने, पब्लिक डिलिङ कसरी गर्ने, जनता किनभने डिफेम हुँदै जान्छन् है। प्रहरीको चाहिँ नि डिफेम हुनुभन्दा है, इमेज खराब हुनुभन्दा बरु प्रहरीको जनतासँगको सम्बन्ध राम्रो गर्नलाई सर्ट पिरियडको एकै हप्ताको भए पनि प्रत्येक युनिटमा ट्रेनिङ गराउनुपर्छ। How to deal with your fellow citizen, with your fellow people भनेर प्रहरीलाई गराउनुपर्छ। त्यसबाट के हुन्छ भने प्रहरीको जुन अहिले गुमेको साख छ, इमेज खराब छ, त्यसमा चाहिँ वृद्धि हुन्छ। हुन सुन्नुहोस्, मैले चाहिँ यो अध्ययन गरेको छु कहिलेदेखि पुलिसको इमेज खराब भयो भने 2048 सालदेखि, जब पोलिटिकल प्रेसर चाहिँ र यो पोलिटिकलाइजेसन भयो पुलिसमा, त्यहाँदेखि पुलिसमा चाहिँ बिग्रिँदै गयो र यो सरुवा बढुवा किनबेच गर्न लाए जो यो है सरकारमा बस्नेहरूले, नेताहरूले, त्यहाँबाट पुलिस बिग्रिँदै गयो। अब अहिले चाहिँ के भयो भने राम्रा पुलिस चाहिँ नि पाखा, नराम्रो पुलिस काखा भएर पुलिसको मिसयुज भयो बाई the politicians, त्यसबाट भएको छ है।
म एकैछिन फेरि अस्तिको
त्यसलाई पनि सुन्नुहोस्, त्यसको पनि उपचार खोज्नुपर्नेछ, उपायहरू खोज्नुपर्नेछ।
हजुर
पहिलो त सुन्नुहोस्, पहिलो त सकेसम्म फुल्ली डिफेन्ड त पुलिसले लिन सक्दैन, किनभने आइजीलाई पनि थर्काइदिन्छ मन्त्री प्रधानमन्त्रीले, त्यस कारण आइजी पनि डराउँछ। पोलिटिकल प्रेसर पनि पुलिसमा हुनु परेन। पुलिस भनेको चाहिँ ल अर्डरको, पिस एन्ड सेक्युरिटीको मेन पिलर हो पुलिस भनेको। पुलिसलाई खलबल्याइदिँदाखेरि समाजै अस्तव्यस्त हुन्छ। त्यस कारणले मेरो रिक्वेस्ट, हम्बल रिक्वेस्ट के छ भने पोलिटिसियन्सहरूलाई है, तपाईँहरूले पुलिसलाई चाहिँ नि मिसगाइड नगर्नुहोस्, बरु पुलिसले राम्रो काम गरेकोमा समर्थन गर्नुहोस्, नराम्रो गरेकोमा अनुगमन गरेर बरु चाहिँ दण्डित गर्नुहोस् नराम्रो गर्नेलाई।
पुलिसको मिसयुज चाहिँ नि पोलिटिसियनले गर्न हुँदैन र सकेसम्म पुलिस अफिसरहरूले पनि डिफेन्ड गरिदिनुपर्छ। Illegal order of any unauthorized person should be defended.
म एकैछिन अस्ति घटनामा फर्किन्छु फेरि। जुन हेमा श्रेष्ठमाथि त्यसरी लाठी प्रहार गरियो त्यो सरासर गल्ती नै हो भन्न सकिन्छ होइन?
पुरै गल्ती हो त्यो त, पुरै गल्ती हो भनिहालेँ, त्यो त इन्डिभिजुअल मिस्टेक हो, त्यो प्रहरीको मिस्टेक होइन कि त्यो इन्सपेक्टर व्यक्तिको मिस्टेक हो। त्यस कारण he should be punished.
त्यसो भए जनताहरूले अहिले के भनिराखेका छन् भन्दा अब उनलाई कारवाही हुन्छ कि हुँदैन, कि बचावट हुन्छ अथवा भयो भने कस्तो खालको कारवाही हुन्छ?
होइन, कारवाही गर्नै पर्छ।
हजुर,
अब कारवाही खासमा छानबिन गरिरहेछन्, छानबिन गरेर कडाभन्दा कडा कारवाही गर्नुपर्छ, किनभने त्यो अति अक्षम्य अपराध हो। सुन्नुहोस्, त्यस्तो चाहिने त्यो महिलामाथि हातपात गर्नु, त्यो 6-7 जना छन्, भागिरहेछन् है, बच्चा लिएको छ, इनह्युमेन हो है, अमानवीय आदि अपराध हो त्यो।
न त्यो कुनै आन्दोलन जस्तो।
त्यसो त्यो चाहिने पुलिसले गरे होइन कि एउटा चाहिने गलत व्यक्ति प्रहरीले गरे हो के। त्यस कारणले त्यसमा चाहिँ पुलिसले आफ्नो इमेज बचाउनलाई पनि त्यो गर्नै पर्छ र के फेरि राम्रालाई प्रोत्साहन गर्नुपर्छ, रिवार्ड एन्ड पनिसमेन्टले स्ट्रिक्टली फलो गर्नुपर्छ क्या पुलिसले।
पुलिस प्रशासनले यदि उहाँ जसले लाठी हान्नु भएको छ, तपाईँले व्यक्तिगत रूपमा भन्नुभयो त्यो नेपाल प्रहरीले हानेको होइन व्यक्तिले हानेको भनेर जुन तपाईँको बुझाइ छ,
यस इन्डिभिजुअली हाने हो, व्यक्तिले हाने हो, किनभने त्यो होइन, त्यसमा लाठीचार्ज गर्न मिल्दै मिल्दैन, सुन्नु न, मिल्दैन, लाठीचार्ज गर्न मिल्दैन त्यस्तोमा।
कारबाहीको प्रक्रिया कस्तो हुन्छ के? हजुर,
कहाँ त्यो चाहिँ नि त्यो लाठीचार्ज गर्ने कानुनमा उल्लेख छ, कुन अवस्थामा गर्ने कुनमा नगर्ने। साह्रै भिडभाड हो एकदमै हुन लाग्यो भनेपछि समस्या आयो भने मात्रै गर्छ के है। त्यो कानुनको फेरि आदेश दिनुपर्छ, सिडिओले आदेश दिनुपर्छ लाठीचार्ज गर्नलाई।
लाग्छ त्यहाँ त कसैको आदेश थिएन।
बिना आदेश त त्यो त व्यक्तिको गल्ती हो नि त। ल,
जस्तो कि अब उहाँलाई चाहिँ विभिन्न बाहिर जनताहरूले उहाँलाई अपराध स्वरूप निलम्बन मात्र होइन, उहाँलाई चाहिँ जेलमै कोच्नुपर्छ भन्नुभएको छ। तपाईँले के भन्नुहुन्छ तपाईँको विचार?
अब त्यो छानबिन गरेर सम्बन्धित निकायले कुन किसिमको गर्छ है, कारवाही गर्नुपर्छ त्यो।
जस्तो तपाईँ त पूर्व डीआइजी हुनुहुन्छ नि त, यो अवस्थामा कस्तो खालको कारबाहीसम्म हुन्छ एउटा महिलामाथि, बच्चा सहितको एउटा महिलामाथि
तपाईँको हिसाबले
अब प्रहरी नियमावलीमा छ, स्टेज अफ यो कारवाहीहरूको छ, त्यसमा के छ भने ग्रेड रोक्कादेखि लिएर प्रमोसन रोक्कादेखि लिएर डिमोसनदेखि लिएर नोकरीबाट बर्खास्त गर्ने सम्मको प्रहरी नियमावलीमा ऊ हुन्छ,
यत्तिकै?
भन्नाले तपाईँको मतलब त्यति हानेको उसलाई चाहिँ बर्खास्त मात्र गरेर छोडिन्छ कि अरू केही?
कसुरको मात्रा हेरेर। अब अच्छा कुरा, अब त्यो चाहिने व्यक्तिगत राय मैले दिएको व्यक्तिगत रायले अर्थ राख्दैन, कडा कारवाही गर्नुपर्छ, त्यो चाहिँ कन्सर्निङ अथोरिटीले गर्छ है। मैले यही गर्नुपर्छ भनेर किन अनअथराइज हुन्छ, अनअथराइज होइन, सजेसनलाई कडा कारवाही गर्नुपर्छ भनेपछि that's enough.
खास अब तपाईँको त्यो 32 वर्षको अनुभवले कुन अवस्थामा लाठीचार्ज गर्नु मिल्छ खास प्रहरीले?
अच्छा, के छ अब त्यसमा छोटकरी बताइदिउँ। सबभन्दा पहिले ठुल्ठुलो क्राउडहरू भयो, क्राउडहरूमा के छ भने सबभन्दा पहिले माइकिङ गर्नुपर्छ है, लाठीचार्ज गर्नुभन्दा अगाडि पनि माइकिङ गर्नुपर्छ।
हजुर,
तपाईँहरू शान्त बसिदिनुहोस् है, तपाईँहरूलाई यसो नगर्नुहोस् उसो नगर्नुहोस्, सकेसम्म बढी माइकिङ गर्नुपर्छ। हरेक एजिटेसनहरूमा माइकिङ गर्नुपर्छ। माइकिङले पनि मानेर तोडफोड गर्न लायो, क्याजुअलिटी गर्न लायो है, प्रहरीमाथि नै एट्याक गर्न लायो भने त्यो अवस्थामा लाठीचार्ज गर्छ, टियर ग्यास हान्छ, त्यहाँ पनि भयो पानीको फोहोरा हान्छ। त्यसले भएन भने लास्टमा अन्तिममा घुँडामुनि फायर गर्न मिसफायर गर्छ, त्यसपछि है ब्ल्याङ्क फायर गर्छ आकाशमा। त्यतिले पनि मानेन भने लास्टमा घुँडामुनि हान्नु भन्ने सम्म कानुनमा अधिकार दिएको छ। ल, step by step yes follow गर्नुपर्छ।
Step by step. हजुर,
एकैचोटि त्यो घुँडामुनि गोली हान्न पनि पाइँदैन, त्यो पनि फल्ट हुन्छ। लास्टमा हो, लास्ट स्टेपमा हो घुँडामुनि गोली हान्न सक्ने। फेरि त्यसमा पनि कानुनले घुँडामाथि हान्नु भनेकै छैन, फेरि त्यो पनि प्रोहिबिटेड हुन्छ। कहिले उसले अब उ गर्नुपर्छ है। सुन्नुहोस्, यो सिलसिलामा मैले अमेरिकामा ट्रेनिङ लिँदाखेरि सुन्नुहोस्, त्यो लेजर चाहिँ पेस्टोलबाट स्क्रिनमा चाहिने त्यो फायर गर्ने हुन्थ्यो कि लेजर पेस्टोलबाट। त्यसमा के हुन्थ्यो भने अमेरिकन पुलिसको के रहेछ भने, मैले अमेरिकामा ट्रेनिङ गर्दा त्यसमा फेरि नम्बरिङ आउँछ। मैले फायरिङ गरेर टेस्ट गर्दाखेरि मैले राइट डिसिजन लिएँ भने प्लस पोइन्ट आउँछ, रङ डिसिजन लियो भने माइनस माइनस हुँदै जान्छ के, अनि त्यो पास फेलको आउँछ। त्यसमा के हुन्छ, अमेरिकन पुलिसलाई के छ भने कुनै व्यक्तिले अमेरिकामा त फेरि त्यो सुटरहरू धेरै हुन्छ, वेपनहरू लिया हुन्छ। पुलिसलाई चाहिँ नि सुट गर्नलाई ट्रिगर दबाउनलाई हातमा लियो भने पुलिस can suit हिम है। अब यसरी लिएको छ भनेपछि त्यति बेला हान्यो भने फल्ट हुन्छ। हेर्नुहोस् है, अब चक्कुले पनि कति बेला यसरी यसरी छुरा चाहिने गरी ल्याएको छ भने त्यसले हट गर्छ भने हान्न सक्छ। यसरी छुरा ल्याएको छ भने यसो गरिरहेको छ भने हान्न मिल्दैन है, त्यो माइनस भइहाल्छ क्या। त्यसरी हामीले ट्रेनिङ ल्याएको थियौँ अमेरिकामा।